सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरुलाई स्वागत छ एलएचएस अल्टरमा। आउनुस्, हामी सेवा स्टार्ट गर्नुभन्दा अगाडि एउटा भर्सलाई पढेर स्टार्ट गर्नेछौँ। Psalms 54 verse 2, Hear my prayer, O God, listen to the word of my mouth. हुन्छ, हामी अब प्रार्थना गरेर सेवालाई सुरु गर्नेछौँ। धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धेरै धन्यवाद दिन्छु प्रभु। आज हामी सेवालाई सुरु गर्नु गइरहेछ प्रभु। सेवामा पनि प्रभु हामी इन्स्ट्रुमेन्टहरू बजाउँछ, तपाईँले सहायता गर्नुहोस्, गाउँछ प्रभु। अनि पनि प्रभु अरू जति पनि बाँकीको भारहरू छ प्रभु तपाईँको हातमा राख्दै धन्यवाद दिँदै मेरै येशूको नाममा आमेन। Welcome to LHS Altar Prayer Service.
जय मसीह सबैलाई। ल हुन्छ, फेरि पनि हामी एकछिन आँखालाई बन्द गरौँ अनि वचन सुन्नभन्दा अगाडि फेरि पनि प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा आजको बेलुका हाम्रो जीवनमा तपाईँले पुरा गर्नुहोस्। हाम्रो हृदयलाई प्रभु तपाईँले तयार पार्नुहोस्। जुन चाहिँ बिउ तपाईँ छर्न चाहनुहुन्छ त्यो भूमिले ग्रहण गरेका होस् र यो भूमिले फल फलाउने भएको चाहिँ प्रार्थना गर्छु प्रभु। हाम्रो आत्मा, हाम्रो शरीर, हाम्रो प्राण र ईश्वर तपाईँको रगतले यसगरी बाँध्दैछु। तपाईँको रगतले बाँध्नुहोस्। यस कोठा कम्पाउन्डलाई तपाईँको रगतले बाँध्नुहोस्। यहाँ बग्ने हावामा तपाईँको रगत बोल्छ येशू प्रभु। तपाईँको रगतले, तपाईँको रगतले, तपाईँको रगतले हामी हरेकलाई बाँध्नुहोस्। बोल्ने सुन्ने दुवैको साथमा हुनुहोस् येशू प्रभुको नाममा, आमेन। ल, सबैको हातमा बाइबल छ। ल, बितेको हप्ता हामीले के को विषयमा सुन्यौँ? हजुर, के को घर? प्रार्थना घर। के को घर? के को घर? बितेको समयमा हामी बिता 3 हप्तादेखि यो घर प्रार्थनाको घर भनिकन हामी सुनिरहेका छौँ। आमेन। ल, दिदी को को हुनुहुन्न थियो? हाम्रो घर प्रार्थना घर। येशू ख्रीष्टले घरको कुरा गर्नुभयो अनि त्यो घर चाहिँ यो घरलाई, यो घरको कुरा गर्नुभएको। येशू ख्रीष्टले नि, येशू ख्रीष्टलाई चेलाहरूले एक ठाउँमा सोधे, मन्दिर देखाउँदैछ येशूको चेलाहरूले, अनि मन्दिरका ढुङ्गाहरू, मन्दिरहरू, प्रभु कति सुन्दर मन्दिर, यसका ढुङ्गाहरू कति राम्रा, कति असल भन्नुभयो, भन्दैछ यी चेलाहरूले येशू ख्रीष्टलाई। अनि येशू ख्रीष्टले भन्नुभयो, यो ढुङ्गामाथि ढुङ्गा रहने छैन, यो मन्दिरलाई भत्काइदियो, म यसलाई 3 दिनमा खडा गर्छु। मान्छेहरूले बुझेन, मान्छेले भन्ने यो मन्दिर बनाउन 46 वर्ष लाग्यो, तर यो मान्छेले भन्दैछ यो मन्दिरलाई भत्काइदियो, 3 दिनमा म खडा गर्छु। सुन्नेहरूले शरीर देखिने मन्दिर, अर्थात् हामी चर्चमा जान्छौँ नि होइन, चर्चलाई मन्दिर भनिकन सोचिरहेको छ, तर येशू ख्रीष्टले कुरा गर्नुभयो यो शरीर मन्दिरको कुरा। आमेन। शरीर घरको कुरा। यो शरीर हाम्रो मन्दिर हो।
यो शरीर हाम्रो घर हो। हामी चर्च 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 भन्छौँ, चर्चमा जान्छौँ, बस्छौँ, स्तुति भजन गाउँछौँ, वचन सुन्छौँ, आराधना गर्छौँ, आउँछौँ। अनि हामीले सिकेको चाहिँ हामीले जाने ठाउँ, स्तुति अनि आराधना गर्ने ठाउँ चाहिँ चर्च हो, घर हो भनिकन। तर बाइबलको वचनले भन्छ चर्च मन्दिर होइन, चर्च चर्च होइन, चर्च होइन, यो चाहिँ चर्च हो। सिमेन्टले बनेको चाहिँ चर्च होइन, हामी जिउँदो हिँडडुल गर्ने चाहिँ मन्दिर हौँ। आमेन, आमेन। अनि यो घर चाहिँ प्रार्थनाको घर हुनुपर्छ भनिकन बितेको हप्तादेखि हामी सुन्दै सुन्दै आइरहेको छौँ। अनि प्रार्थना गर्दा के के हुन्छ, प्रार्थना के हो भन्ने कुरालाई हामी सुनिरहेका छौँ। ल, वचनलाई तपाईँले सुन्नुभयो, कतिजनाले वचनलाई पालन गर्नु भने घरमा गइकन तपाईँले प्रार्थना गर्नुभयो? हात उठाइदिनुहोस् त हेरौँ कतिजना आज्ञाकारी हुनुभयो। प्रार्थना गर्नु भएन? हजुर, को कोले प्रार्थना गरे घरमा गइकन? बहिनीले गरेन? बहिनीले गरे? हात उठाइदिउँ न हेरौँ अन्त। ल, वचनमै लेखिएको छ परमेश्वरको व्यवस्था सुन्ने होइन तर पालन गर्ने धर्मी ठहरिन्छ भनिकन हामीले सुनेका छौँ। आमेन, आमेन। अनि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई के भन्नुभयो भनेदेखिलाई मलाई प्रेम गर्ने त्यही हो जसले मेरो वचन के गर्छ, पालन गर्छ। र सबैले मलाई ध्यान दिनुहोस् ल, मलाई ध्यान दिनुहोस् है त। यहाँबाट बोलिएको वचन धेरै परिश्रम गर्छ हामी वचनको लागि। रात बिरात बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ है, पर्खिनुपर्छ प्रभुमा। प्रभुको आवाजलाई सुनिकन, त्यो आवाज बोकिकन आइकन यस ठाउँमा उभिकन हामी तपाईँलाई बताउँछौँ त्यो आवाज। हामी आफ्नो आवाजलाई बोल्दैनौँ। यूहन्नाले के भने भन्नुहोस् त, उजाड स्थानमा कराउने एउटा आवाज हुँ। आमेन, आमेन। हामी आवाज हो, बोल्ने मात्रै हो, तर वचन चाहिँ परमेश्वरकै हो। आमेन, आमेन। हामी बोल्ने वचन परमेश्वरको हो। परमेश्वरलाई महिमा भएको होस्। र आज म तपाईँलाई बाइबल बन्द गरिदिनुहोस्, बाइबल सबैले। ल, आज म तपाईँलाई अदनको बगैँचामा लान चाहन्छु। अदनको बगैँचाको घटना हामी सबैलाई थाहा छ, जहाँ परमेश्वरले सबै स्वर्ग अनि पृथ्वी सृष्टि गरिकन मान्छे बनाउनु भयो। अनि मान्छेलाई बनाइकन एउटा अदन भन्ने जग्गामा उहाँले बगैँचा लगाउनु भयो। अनि त्यो बगैँचामा परमेश्वरले आदमलाई राख्नुभयो। त्यहाँ हरेक प्रकारको खानेकुरा, जीवजन्तु, आकाशमा उड्ने चरा, समुद्रमा भएको चलफिल गर्ने माछाहरू, हरेक कुरा थिए। अनि त्यो ठाउँमा परमेश्वरले आदमलाई राख्नुभयो। अनि त्यो ठाउँमा राखिकन सबैलाई जोडी जोडी बनाउनु भयो परमेश्वरले, तर आदमलाई एक्लो थियो। अनि परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, मानिसको निम्ति म एउटा उसलाई सुहाउने एउटा जोडी बनाउँछु। परमेश्वरले आदमको निम्ति हावा जन्माउनु भयो। यावत थोक परमेश्वरले सृजना गर्नुभएको थियो, सृष्टि गर्नुभएको थियो। सबै कुरो थियो त्यहाँ, त्यहाँ कमी थिएन, त्यहाँ घटी थिएन, त्यहाँ अभाव थिएन, त्यहाँ अशान्ति थिएन, त्यहाँ पीडा थिएन, त्यहाँ दुखाइ थिएन, त्यहाँ रुनु पर्दैन थियो। जहाँ आनन्दै आनन्द थियो, आनन्द थियो त्यो ठाउँमा। हामी गाना गाउँछौँ, मसित जा येशूको घरमा, येशूको घरमा, येशूको घरमा, मसित जा येशूको घरमा, जहाँ आनन्द आनन्द छ। परमेश्वरले मानिस जातिलाई सृष्टि गरिकन हौ त्यो ठाउँमा राख्नु भएको थियो। आमेन। जहाँ रुवाई, जहाँ पीडा, जहाँ क्रन्दन थिएन, जहाँ चिन्ता, जहाँ फिक्री थिएन, मान्छेले फिक्री गर्नुपर्ने केही पनि थिएन त्यहाँ। परमेश्वरको आज्ञालाई उसले पालन गर्नु पर्थ्यो अनि परमेश्वरले दिएको अख्तियारलाई, अधिकारलाई उसले चलाउनु पर्थ्यो। अनि हौ त्यो अधिकार चलाइकन मानिस बसी पनि रहेको थियो त्यो ठाउँमा, अदन भन्ने जग्गामा। अनि परमेश्वरले आदमको लागि हावा बनाउनु भयो। हावालाई बनाइकन धेरै बाँचे, वर्षौँ वर्ष, कैयौँ वर्ष उनीहरू त्यस ठाउँमा बाँचे। तर एउटा समय आयो जुन ठाउँमा हामीलाई सबैलाई थाहा छ, परमेश्वरले नखानु भनेको कुरा उनीहरूले खाइ पठाए। जुन दिन उनीहरूले एउटा आज्ञाको पालन गर्न सकेन, त्यसै दिन हामी मानिस जातिमा पाप, मृत्यु, अशान्ति, पीडा, खिन्नता धेरै कुरा आयो, धेरै कुरा आयो। अनि हौ त्यो कुरा लिकन आजको दिनसम्म तपाईँ म बाँचिरहेका छौँ।
हामी क्रिस्चियन त हौँ तर हाम्रो जीवनमा समस्या छ। हामी क्रिस्चियन त हौँ तर हाम्रो जीवनमा अशान्ति छ। हामी क्रिस्चियन त हौँ, ख्रिस्टलाई विश्वास गर्ने भन्छौँ तर हाम्रो जीवनमा फिक्री छ, चिन्ता छ। हामी शान्तिको प्रचार गर्छौँ तर कता कता कहिलेकाहीँ है आफैलाई अशान्ति भए जस्तो महसुस हुन्छ। धेरै जसो हामी शान्तिमा बस्छौँ तर संसारको परिस्थितिले हामी भित्र खिन्नतालाई उत्पन्न गराउँछ र हामीमा अशान्ति बनाउँछ। अनि हामी निराश हुन्छौँ, हताश हुन्छौँ, है त। धेरै हामी दुखी हुन्छौँ। जबसम्म यस पृथ्वीमा यीशु प्रभु आउनुहुन्न तबसम्म हामी यो कुरामा हामी जी नै राख्नुपर्छ। म एउटा कुरा भनौँ, हामी लडाइँ रणभूमिमा छौँ। हामी रणभूमि लडाइँ गर्ने मैदानमा, अनि त्यो मैदानको योद्धाहरू चाहिँ हामीहरू हौँ। आमेन। तपाईँ अनि हामी त्यो मैदानमा लडाइँ गर्ने योद्धाहरू हौँ। त्यसै कारणले त हाम्रो जीवनमा अशान्ति छ, त्यसै कारणले हाम्रो जीवनमा फिक्री छ, दुखाइ छ, पीडा छ, रुवाई छ। त्यसै कारणले गर्दा हामीले त्यो कुरालाई जित्दै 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 जानुपर्छ। आमेन, आमेन, आमेन। हामीमा दुईटा मन छ हो। त्यो दुईटा मन सृजना भयो अदनको बगैँचाबाट। अदनको बगैँचा कहाँबाट? अदनको बगैँचा। त्यो फल खानुभन्दा अगाडि उनीहरूमा विचार, नराम्रो विचार भन्ने कुरो थिएन, अपवित्रता भन्ने कुरो थिएन। उनीहरू पवित्रतामा जिउँथे, महिमा उनीहरू जिउँथे। जसै उनीहरूले आज्ञालाई उल्लङ्घन गरी पठाए, उनीहरूले आफ्नो महिमालाई गुमाई पठाए। त्यहाँबाट सुरु भयो परिश्रम, दुखाइ, निन्दा, पीडा, खटनी त्यहाँबाट सुरु भयो। अनि त्यहाँबाट सुरु भयो उनीहरू परमेश्वरले आदम अनि हवालाई त्यो बगैँचाबाट निकालिदिए। अनि जसै निकाले त्यो अदनको बगैँचामा दुईजनाको सन्तान उत्पन्न भएको थिएन। आदम अनि हवाको सन्तान उत्पन्न भएको थिएन त्यस ठाउँमा। तर जसै त्यो ठाउँबाट उनीहरू निस्के अनि उनीहरू मेहनत गर्ने, परिश्रम गर्ने, खटनी गर्ने समयमा ठाउँमा उनीहरू आइपुगे। उनीहरूको एउटा सन्तान भयो जसको नाम के थियो? कैन। कैन तपाईँले याद गर्नुभएको छ? कैनको चरित्र तपाईँलाई थाहा छ? कैन के थियो? मर्डरर थियो। कैनले आफ्नै भाइलाई हत्या गर्यो, आफ्नै भाइलाई मार्यो। सुन्नुहोस्, मजाको कुरा सुन्नुहोस्। अब त्यसको बादमा को जन्मियो? हाबिल जन्मियो। हाबिलको क्यारेक्टर हामीलाई थाहा छ? ल हामी पढौँ, धेरै जसोलाई थाहा छैन रहेछ। उत्पत्तिको किताब 4 अध्याय 4:1 देखि हामी बिस्तारै पढ्दैछौँ। कसैले मलाई सहायता गरिदिनुहोस् पढ्नमा। 4:1 देखि 10, 8, 9, 10 सम्म पढिदिनुहोस् बिस्तारै।
अनि आदम आफ्नी पत्नी हव्वा कहाँ गए अनि ऊ गर्भवती भइन् र कैनलाई जन्माइन् र भनी, परमप्रभुबाट मैले एउटा पुरुष पाएको छु। अनि उसले फेरि त्यसको भाइ हाबिललाई जन्माइन् अनि हाबिल भेडा बाख्राहरूको गोठाला भयो, तर कैन चाहिँ खेती गर्ने किसान भयो। अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो।
जमिनको
अनि हाबिल उसले पनि आफ्नो बगालका पहिलो जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नु भएन, तर कैनलाई गर्नुभयो। तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तब कैन साह्रै रिसायो र त्यसको
मुख दिदी, मुख, त्यसको मुख
मुख अँध्यारो पार्यो। अनि प्रभुले कैनलाई भन्नुभयो, तिमी किन रिसायौ र तिम्रो मुख किन अँध्यारो छ? तिमीले असल गर्यौ के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गरेनौ भने पापले ढोकैमा ढुकेको छ, अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर। अनि काइनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो अनि यसो भन्यो, अब तिनीहरू बारीमा थिए। तब कैन आफ्नो भाइ हाबिलको विरोधमा उठ्यो र उसलाई मार्यो। अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिम्रो भाइ हाबिल कहाँ छ? अनि त्यसले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको? भूमिबाट तिम्रो भाइको रगतको आवाजले मलाई पुकारिरहेछ।
आमेन। ल अर्को चाहिँ म आफै पढिदिन्छु तपाईँहरूलाई। रोमीको किताब 8 अध्यायको 5, 5, 6, 7 म पढ्छु, तपाईँलाई सुन्नुहोस्। किनकि शारीरिक हुनेहरू शरीरकै कुरामा मन लगाउँछन्, तर आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्। किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुनै नै सक्दैन। आमेन। ल बाइबल बन्द गरेर सुन्नुहोस्। ल तपाईँले बुझ्नुभयो, आदम अनि हावालाई जसै अदनको बगैँचाबाट परमेश्वरले निकाल्नुभयो, अनि उनीहरू यो ठाउँमा आइपुगे, परिश्रम गर्न थाले, अनि उनीहरूको सन्तान उत्पन्न भयो। उनीहरूको सन्तान जन्मेको पहिलो छोरा नै कैन थियो, कैन। अनि त्यसको बादमा फेरि पनि आदमले हावालाई चिने, अनि फेरि हाबेल उत्पन्न भयो। अनि के भयो भन्दाखेरि एउटा समय आयो जहाँ चाहिँ कैन अनि हाबिलले आफ्नो आफ्नो भेटीहरू ल्याए, परमेश्वरलाई चढाउनको लागि आफ्नो आफ्नो भेटी ल्याए। अनि बाइबल यसो भन्छ, हाबिलको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो, तर कैनको भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएन। अनि त्यो देखेर कैन रिसायो। कैनले भन्यो, हाबिल, मेरो भाइ हाबिल जो चाहिँ भेडा गोठालो हो, त्यसको भेटी चाहिँ तपाईँले ग्रहण गर्नुभयो, तर मैले मेहनत अनि परिश्रम गरिकन मैले खेतीबाट केही तपाईँलाई ल्याएँ, तर त्यो चाहिँ तपाईँले मलाई, त्यो चाहिँ तपाईँले त्यो भेटी तपाईँले ग्रहण गर्न भएन। अनि हाबिलसँग कैन रिसायो, कैन रिसायो हाबिलसँग। अनि एउटा ठाउँमा लगिकन, याद गर्नुहोस् है, बारीमा भनेको छ, बारीमा, नेपाली बाइबलमा बारीमा भनेको छ, बारीमा लगिकन चाहिँ नि हाबिललाई मार्यो। अनि परमेश्वरले हाबिललाई, कैनलाई सोध्यो, कैन तेरो भाइ हाबिल खोइ? कैनको जवाब के छ भनेदेखिलाई, के म मेरो भाइको गोठालो हुँ र? मलाई थाहा छैन। तर परमेश्वरले भन्नुभयो, कैनको रगतले मलाई पुकारिरहेको छ। आमेन, आमेन। सुन्नुहोस् है, अब म के कुरोलाई बताउन चाहन्छु भनेदेखिलाई नि, कैन अनि हाबिल हामी मानिस जातिको दुईटा क्यारेक्टर हो, कैन अनि हाबिल। म छक्कै परेँ जसै यो अध्यायलाई म पढ्दै थिएँ। पहिला चाहिँ नि काइन जन्मियो आदम हावाको कोखबाट कैन। सुन्नुहोस् है, कैनको चरित्र कस्तो थियो? ऊ रिसा थियो, ऊ बेइमानी है, उसले परमप्रभुलाई भलो गर्न नजान्ने मान्छे। कसरी नजान्ने मान्छे भन्दैन नि, यो कैनले भेटी ल्याउँदाखेरि चाहिँ नि कैनको भेटी चाहिँ कस्तो रहेछ भन्दा मैले पढ्दै जाँदा चाहिँ केही समयको बादमा भनेको रहेछ। केही समयको बादमा मैले यसो अङ्ग्रेजीमा अनि अरूमा यसो खोज्दै जाँदा चाहिँ नि फसल कटनी गरिसकेपछि चाहिँ त्यो फसलको असल भाग चाहिँ उसले राखेको रहेछ। अनि चाहिँ जुन चाहिँ सिलाबाला हुन्छ, कुहिएको सडेको हौ, त्यो चाहिँ लिएर परमप्रभुलाई चढाएको रहेछ। अनि हौ त्यो कुरो चाहिँ परमेश्वरलाई मन परेनछ। हौ त्यो कारणले गर्दा चाहिँ कैनको भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएन। तर हाबिलको चरित्र हामी हेऱ्यौँ भनेदेखि उसले भेडा अनि बाख्राको पहिलो जन्मेको कुरालाई लिएको छ। आमेन, आमेन। सुन्नुहोस्, दुईटा क्यारेक्टर। आज तपाईँ अनि मेरो जीवनको कथा म बताउन चाहन्छु। पहिला चाहिँ नि काइन जन्म्यो, आदमले नि काइनलाई भेटाए पहिला, त्यसको बादमा हाबिल। जसै एउटा नानी पृथ्वीमा जन्मिन्छ नि, उसलाई रिसाउनु कसले पनि सिकाउनु पर्दैन, ढाँट्नु सिकाउनु पर्दैन, ढाँट्नु सिकाउनु पर्दैन। नढाँट भन्छ तर त्यसले ढाँटिहाल्छ।
हेर्नुहोस् है त, पहिला नै के आयो भन्नुहोस् त? कैनको क्यारेक्टर आउँछ मान्छेको जीवनमा। कैनको क्यारेक्टर। उसलाई ढाँट्नु सिकाउनु पर्छ? सिकाउनु पर्दैन। रिसाउनु सिकाउनु पर्छ? पर्दैन। साथीले हिर्काउनु उसलाई सिकाउनु पर्छ? पर्दैन। तर उसले आफै हिर्काउँछ, आफै ढाँट्छ। किनभने नि कैन पहिला जन्मियो। हामीमा पहिला कैनको क्यारेक्टर आउँछ, कैनको क्यारेक्टर, कैनको चरित्र। त्यसै कारणले गर्दा त हामी चर्चमा जान रुचाउँदैनौँ, प्रार्थना गर्न रुचाउँदैनौँ, भेटी दिन रुचाउँदैनौँ। किनभने देखिलाई नि हामीमा कैनको क्यारेक्टर छ। कैन हत्यारा हो। आज म तपाईँलाई छर्लङ्ग बताउन चाहन्छु, कैनले नि परमेश्वरलाई असल असल चिज दिन जान्दैन थियो, जान्दैन थियो। राम्रो कुरा आफूलाई राख्थ्यो उसले, अनि नराम्रो खराब कुरा चाहिँ उसले परमेश्वरलाई दिन्थ्यो। आज हामी विश्वासीको जीवनमा नि त्यस्तै छ हाम्रो चरित्रहरू। हाम्रो ब्याङ्कहरूमा भयङ्कर ब्यालेन्स होला या नहोला, नहुनु पनि सक्छ, हुनु पनि सक्छ। तर म कसँग बोल्दैछु भनेदेखिलाई हामी मान्छेसँग बोल्दैछु म। हामीसँग राम्रो कुरा छ, हामीसँग राम्रो लाउने कुराहरू छ, हामीसँग राम्रो खाने कुरो छ, तर पनि हामी के गर्छौँ भनेदेखिलाई नि मान्छेलाई दिँदा कस्तो दिन्छ भन्नुहोस् त? तपाईँले हालैमा किनेको लुगा तपाईँले दिनुहुन्छ अरूलाई दिँदा? दिन्छ? हालैमा तपाईँले नयाँ जुत्ता, नयाँ लुगा, नयाँ केही कुरो तपाईँले किन्न भएको छ, तपाईँले मनपर्ने कुरा तपाईँलाई मन परेर तपाईँले किनेको, तर तपाईँको भाइ, तपाईँको बहिनी, तपाईँको साथी चाहिँ नि उसले पुरानो कपडा लाउँछ, तपाईँले त्यो नयाँ कपडा दिनुहुन्छ कि पुरानो कपडा दिनुहुन्छ? नढाँटी भन्नुहोस् त, पुरानो दिन्छ। कसको क्यारेक्टर हो भन्नुहोस् त त्यो? कैनको। हामी परमेश्वरको त भन्छौँ, यीशु म भित्र बास गर्छ भन्छौँ, हामीमा ख्रिस्टको मन छ भन्छौँ हामी, तर नि क्यारेक्टर चाहिँ भने हाम्रो कसको छ? कैनको छ। किनभने कैन पहिला जन्मियो नि त। मान्छेको जीवनमा पहिलो चरित्र, पहिलो स्वभाव आउने नै कैन हो। त्यसै कारणले गर्दा असलभन्दा असल कुरा हामी परमेश्वरलाई दिन रुचाउँदैनौँ। येशू ख्रिस्टले भन्नुभयो, जे तिमीले सानोभन्दा सानो मध्येमा गर्यौ त्यो मलाई नै गर्यौ, मलाई नै गर्यौ। मैले मेरो जीवनमा अनुभव गरेको छु। हाम्रो के भन्छ, अहिले भन्दा हाम्रो जब हामी सानो थियौँ, बालक थियौँ, हामी धेरै कठिन अवस्थाबाट हामी गुज्र्यौँ। हाम्रो बुवा अनि आमाले सक्दो हामीलाई लाउने कुरा दिनुहुन्थ्यो, सक्दो खानेकुरा दिनुहुन्थ्यो। उहाँको क्षमता अनुसार उहाँले हामीलाई दिनुहुन्थ्यो। उहाँले जति सक्नुहुन्थ्यो बेस्टभन्दा बेस्ट उहाँले आमा बाउले हामीलाई दिनुभयो, गर्नुभयो। म मेरो आमा बाउप्रति म धन्यवादी छु, बेस्टभन्दा बेस्ट उहाँले दिनुभएको छ हामीलाई। तर पनि के छ भनेदेखिलाई हामी नयाँ नयाँ लुगा सधैँभरि लाएर हामी हिँड्न सक्दैनथ्यौँ। एक जोडी लुगा हामीले पाउँथ्यौँ, त्यो सालभरि हामीले लाउनु पर्थ्यो। एक जोडी चप्ली, एक जोडी जुत्ता हामीले सालभरि लाउनु पर्थ्यो। चप्ली चुड्यो भने नयाँ आउँथ्यो, तर चप्ली हामीले पुरानो चप्ली लाएर हिँड्न पर्थ्यो। पर हाम्रो बुवा अनि आमाले जति क्षमता दिए हामीलाई सक्दो आफूले नलगाइकन, आफूले नखाइकन चाहिँ छोराछोरीलाई गऱ्यौँ। त्यो समयमा के हुन्थ्यो भनेदेखिलाई नि हामीले कसै आउँथ्यो, तिमीले यो लुगा लाउनु, तिमीले यो जुत्ता लाउनु भनेर हामीलाई लुगा अनि जुत्ताहरू नि गिफ्ट गर्थ्यो भनिदिउँ। त्यो समयमा नि हामीले नयाँ नयाँ लुगाहरू लगाएनौँ। त्यो कसैले लुगा दिन्थ्यो नि, त्यो लुगा पनि पुरानो लुगा हो, आफ्नो छोराले लगाइसकेको, आफ्नो छोरीले लगाइसकेको, आफ्नो छोरीले लगाइसकेको त्यो लुगाहरू हामीले लाउँथ्यौँ। म बितेको दिनमा रिसाएको कारणै त्यो हो। दिनु छ भने बरु नदेऊ, नदेऊ, दिनु छ भने राम्रो देऊ, एकदम राम्रो देऊ। जसरी भन् तैँले लाउनु पाइस् त भन्छ, लाउनु त पाएँ नि, मलाई थाहा छ मैले लाउनु पाएँ। त्यो समयमा परिस्थिति अनि अवस्थाहरू त्यस्तै थियो, लगाए हो, उनीहरूप्रति धन्यवादी पनि छौँ हामी। तर सुन्नुहोस्, त्यो क्यारेक्टर कसको क्यारेक्टर, त्यो चरित्र कसको चरित्र हो भन्नुहोस् त? कैनको चरित्र हो, कैनको चरित्र। किनभने कैन पहिला जन्मियो, पहिलो छोराहरू नै कैन र हाबिल हो। त्यो मान्छेको दुईटा चरित्र हो। पहिलो है, सुन्नुहोस्, सुरुमा पहिलो जब नानी पहिलो जन्मिन्छ नि उसमा दुईटा क्यारेक्टर आउँछ। एउटा क्यारेक्टर हो कि के भन्छ, पवित्रै पवित्र भएर जन्मिँदैन, कि पापी पापी भएर जन्मिँदैन, दुईटै क्यारेक्टर उसमा हुन्छ।
सुन्नुहोस्, म भन्न चाहन्छु, म भयङ्कर भनेको त मलाई होइन, तर सुन्नुहोस्, म जसै मैले पढाइ छोडेँ बिचमा, अनि काम गर्न थालेँ, काम गर्थेँ, परिश्रमको काम थियो, परिश्रम गर्थेँ। अनि मैले एउटा समय आयो, मैले आफूले परिश्रम गरेको पैसाले नै नयाँ जुत्ता किनेँ, नयाँ जुत्ता 700, मेरो लागि बहुत थियो त्यो 700। मलाई जुत्ता लाउनु मन लागेन चाहिँ नि, मलाई त्यो जुत्ता मैले किनेको साह्रै लाउनु मन लागेर। सानोमा त हामीले क्याम्पिसहरू, स्कुलको सुसहरू लाउनु पर्थ्यो, त्यो मलाई मन पर्दैन थियो, मैले फ्याँकिदिन्थेँ, अरूलाई दिन्थेँ बरु। मलाई सानोमा जुत्ता मनै पर्दैन थियो। जसै म ठुलो भएँ, मलाई जुत्ता मन पर्न थाल्यो, मलाई जुत्ता लगाउन मन लाग्यो। मैले नयाँ जुत्ता किनेँ, मार्केटमा गइकन आफै परिश्रम गरेँ, पैसा कमाएँ। अनि त्यो पैसा कमाएको पैसाबाट मैले जुत्ता किनेँ। अनि त्यो जुत्ता घरमा मैले केही दिन लगाएँ त्यो जुत्ता। अनि एउटा समयमा सिक्किमबाट नि हाम्रो आफन्तहरू आए, सिक्किमबाट। अनि एउटा भाइ रहेछ, अनि सन्डे चाहिँ चर्चमा ल्याउनु पर्ने त्यो भाइलाई, सन्डे चर्चमा ल्याउनु पर्ने। भाइको लुगा हेरेको फाटेको रहेछ, बिचरा फाटेछ उसको लुगा, जुत्ता पनि फाटेछ, भेस्ट पनि राम्रो छैन रहेछ। अनि त्यो समयमा दिदीहरूले लुगा गिफ्ट गर्थे, मलाई थाहा छ। दिदीले दिनुभएको लुगा अझैसम्म छ, एउटा सर्ट मसँग त्यस्तै सर्ट थियो, यहाँ लाएर आउने एउटा सेतो सर्ट छ, हौ त्यस्तै सर्ट थियो, कोठे कोठे परेको मजाको थियो, त्यो मलाई साह्रै मन पर्थ्यो, नयाँ थियो त्यो। दिदीहरूले नढाँटे लाज नमानी भनौँ, दिदीहरूले जेपीबाट लुगा ल्याउनुहुन्थ्यो अनि बिक्री गर्नुहुन्थ्यो। तर दिदीहरूले नि मलाई बेस्टभन्दा बेस्ट छानेर दिनुहुन्थ्यो त्यो दिनमा, आफू लगाएर पुरानो भएर मलाई दिनु हुँदैन थियो, नयाँ लुगाहरू दिनुहुन्थ्यो। अनि मैले हौ त्यो लुगाहरू जोगाइराखेको थिएँ, मेरो नयाँ पेन्ट पनि थियो, केही महिना दिन महिना मात्रै मैले लगाएको थिएँ। अनि भाइलाई हेरेँ, भाइको नि पेन्ट फाटेको रहेछ, जुत्ता हेरेको जुत्ता पनि फाटेको रहेछ। अनि मैले नि मेरो नयाँ सर्ट, मलाई मन परेको सर्ट मैले दिएँ, मेरो प्यान्ट दिएँ, मेरो जुत्ता दिएँ। त्यहीकै जोडी थियो जुत्ता, तर पनि भाइ लगा भनिकन मैले दिएँ। धन हुनेको मन हुन्छ, मन हुनेको धन हुँदैन भन्छ नि, किनभने मलाई त्यो पीडा थाहा छ नि त। जुत्ता नहुँदा कस्तो हुन्छ, साथीको जुत्ता हुँदा कस्तो हुन्छ होइन, सँगै साथी हिँड्दा साथीको जुत्ता चाहिँ राम्रो छ, आफ्नो चाहिँ राम्रो छैन कस्तो, त्यो मलाई थाहा छ। बरु म चप्ली लगाएर हिँड्छु, भाइ त जुत्ता लगाएर। अनि जुत्ता दिएँ, पेन दिएँ, सर्ट दिएँ, त्यही सर्ट पेन ल्याइकन चर्चमा ल्याएँ। सुन्नुहोस्, अब फेरि म चाहिँ भयङ्कर, मैले चाहिँ दिएँ, मैले भनेको चाहिँ होइन। सुन्नुहोस्, मेरो बर्थडे थियो, यहाँ उपवासमा 2021 को कुरा हुनसक्छ, 2021 मा हामी उपवास बसिरहेको थिएन, मेरो बर्थडे आयो। अनि बर्थडेमा नि मैले घडी पाएँ, सबैभन्दा महँगो दामको मेरो जीवनमा घडी थियो त्यो, महँगो दामको मैले लाउनु नसक्ने घडी गिफ्ट गरेँ, एकजनाले घडी गिफ्ट गरेँ। अनि हामी प्रार्थना गरिरहेको थियौँ त्यो दिन, हामी सन्दीप दा सानो बन्यौँ, म थियौँ। अनि एकजना बोजू आउनुभयो कि, बोजू आउनुभयो यहाँ कोठाभित्र, त्यो बोजूलाई पठाउनु भएछ सन्दीपकोमा जा अनि प्रार्थना गरिदियो भनिकन आउनुभयो, हाम्रो लागि प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गर्दैछ, अनि भित्रबाट तेरो घडी चाहिँ नि खोलेर बोजूलाई लगाइदिए अरे, तेरो घडी खोलेर बोजूलाई लगाइदिए। नयाँ घडी थियो, कति दिन पनि मैले लगाएको थिएन, महिना दिन पनि सायद भएको थिएन होला त्यो घडी। भित्रबाट आवाज आउँदैछ तेरो घडी खोल अनि बोजूलाई लगाइदिए अरे। बोजू हो नि त, फेरि जेन्ट्सको घडी चाहिँ बोजूले कसरी लाउने? तर पनि मैले त्यो आवाजलाई सुनेँ अनि मैले टेरेँ। अनि प्रार्थना सकेँ, प्रार्थना सकेर मैले घडी नि गिफ्ट गरिदिएँ। अब त्यो त अर्काले दिएको थियो, दिनु सजिलो भयो नि भन्नुहुन्छ होला तपाईँ, फेरि अर्काले दिएको त हो होइन, अर्काले दिएको दिनु त सजिलो हुन्छ, तर गिफ्ट हो नि त, मलाई दिएको गिफ्ट हो। म नि त्यो घडी किन्न सक्दिनँ, त्यति रुपियाँमा म त्यो घडी किन्न सक्दिनँ, ममा क्षमतै छैन, तर पनि दिएँ भने मैले दिएँ। अनि फेरि कसो कसो गरेर मैले त्यस्तै घडी फेरि अर्को घडी किनेँ, अर्को घडी किनेँ, अर्को घडी पनि लगाएँ। केही महिना मैले हातमा निकै लगाएँ, टोपालेर हिँडेँ। अनि मेरो भाइ बेङ्गलोर जाने भयो, म यतै थिएँ, यहीँ थिएँ, प्रार्थना गर्दै यहीँ बस्थेँ, म यहीँ खान्थेँ, यहीँ सुत्थेँ। अनि भाइ अब बेङ्गलोर जाने भयो, अनि भाइ एक दिन चर्चमा आएको रहेछ सन्डे, अनि म पनि गएँ, हामी सँगै दाजुभाइ सँगै परेछ एउटै रोमा, म यहाँ भाइ यतापट्टि परेछ। अनि भाइलाई दिने त मसँग केही पनि छैन, मसँग पैसा पनि छैन, काम भए पैसा हुन्छ, पैसा पनि छैन, केही पनि छैन। म यसो के हेरेँ, हातमा त्यही घडी छ, मैले भने लगाइदियो घडी, लगाएर जा, लगाएर जा, बुढो म खाली हात हिँड्छु, खाली हात हिँड्छु, आजको दिनसम्म म खाली हात छु, मलाई म पर्व पनि छैन। त्यतिखेर।
नि मैले कसैलाई जुत्ता दिएको थिएँ त्यो टाइममा, आजभन्दा धेरै वर्ष अगाडि जुत्ता कसैलाई मैले दिएको, तर त्यो जुत्ता चाहिँ मैले लाएको थिएँ, नलाएको थिएँ चाहिँ म भन्दिनँ, केही दिन या महिना मैले लगाइसकेको थिएँ त्यो जुत्ता, अनि मात्रै त्यो भाइ आएको। अब त्यो जुत्ता मैले, अनि त्यो टाइममा नि मैले कसैलाई जुत्ता दिएको। हिजो अस्ति भर्खरै एकजना साथी आयो मेरो घरमा, अनि उसले, म भित्र सायद प्रार्थना गर्दै थिएँ होला, प्रार्थना गर्दै थिएँ या आराधना गर्दै थिएँ, अनि बाहिरबाट बोलायो, हेर्नुहोस् बाहिर आऊ अरे। मैले भने भित्रै आऊ न त तिमी। अनि भित्र आयो, यसो कार्टुन बोकेर आएको रहेछ कि, कार्टुन बोकेर आएको रहेछ। अनि त्यो कार्टुन यसो खोलेर हेरेको जुत्ता रहेछ त्यहाँ। अनि साह्रो खुसी लाग्यो, रुनु रुनु आउनु पर्ने लाग्यो। साथीको साह्रो दुःख लिएर देखेर मैले जुत्ता ल्याइदिएको अरे, साथी साह्रो चप्लीमा हिँड्यो भनेर। त्यो जुत्ता मैले लगाएको छुइनँ, त्यो जुत्ता चाहिँ मैले साँचेर राखिरहेको छु, समय आएपछि लाउँछु भनेकन। अब त्यही पनि कसैलाई दियो भने फेरि दिनैपर्छ, फेरि अनुहार निचार्दै भए पनि। बरु मेरो 600 या 400-500 को सेगा छ, त्यही लाएर हिँड्छु म, केही छैन। सुन्नुहोस्, परमेश्वरले नि हाबिलको भेटीलाई रुचाउनुहुन्छ, कैनको भेटीलाई उहाँले रुचाउनुहुन्न। आमेन, आमेन, आमेन। तर यो संसारमा के भइरहेको छ भनेदेखिलाई नि कैन अनि हाबिल हाम्रो जीवनमा जन्मिरहेको छ। हामी हेर्छौँ चर्चमा पनि छुट्टा छुट्टै छ है त, यसो मलाई ध्यान दिनुहोस् त, चर्चमा पनि छुट्टा छुट्टै छ। हेर्नुहोस् धनीको ड्रेसअप हेर्नुहोस् अनि हाम्रो हेर्नुहोस् है, लाज लाज पनि लाग्छ। चर्चको साथीहरूसँग सँगै घुम्नु पनि लाज लाग्छ, किनभने छैन नि त, छैन उनीहरू जस्तो हाम्रो। अनि उनीहरूले त राम्रै सोचेको, तर आफूलाई कस्तो लाग्छ भनेदेखिलाई नि सरम सरम लाग्छ है त, सरम लाग्छ। तर हामी यतिमै खुसी छौँ, परमेश्वरले अहिलेसम्म नाङ्गो त राख्नु भएको छैन, उहाँले पहिराइ नै रहनु भएको छ। 3 साल जस्तो भयो होला लगभग मैले काम नगरेको, राम्रो काम नगरेको, राम्रो काम के पुरै काम नगरेको 3 साल जस्तो हुँदैछ होला लगभग। तर पनि परमेश्वरले मलाई नाङ्गो चाहिँ बनाउनु भएको छैन, गोजी रित्तो बनाउनु भएको छैन। धेरैचोटि त रित्तो त हुन्छ, तर पनि परमेश्वरले गोजीमा भरिदिइ चाहिँ रहनु भएको छ। प्रशस्ति त छैन, तर खाँचो चाहिँ उहाँले पुरा गरिदिइराख्नु भएको छ। आमेन। अनि यो समय छ, मैले दिन चाहिँ सक्दिनँ, कसैलाई केही पनि दिन सक्दिनँ, म 5 रुपियाँ पैसा दिनु पनि म सोच्नुपर्छ। यो समय चाहिँ मेरो त्यस्तो समय छ। अनि आमाले भन्छ, तेरो हुँदा चाहिँ निकै अरूलाई दिइ टोपल्थिस् नि, अब त आफैसँग छैन। मैले दिन सक्ने चाहिँ मेरो आत्मा, मेरो शरीर, मेरो प्राण मात्रै हो। अनि हौ यही कुरा लिकन म प्रभुलाई भन्छु, प्रभु मसँग तपाईँलाई दिने केही पनि छैन, यही जीवन तपाईँले दिएको हो, यही जीवन लान्छु, प्रार्थनामा बसाउँछु, तपाईँले नै चलाउनुहोस्। आमेन, आमेन, आमेन। जब हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ नि, कैनहरू साह्रै रिसाउँछ, कैनहरू एकदमै रिसाउँछ। कैनहरू त्यो कैनले नि बदला लिने हिसाबले बोल्दैन हामीहरूसँग, झर्केर पनि बोल्दैन, फर्केर पनि मारौँला कुटौँला जस्तो गरेर बोल्दैन, फकाइ फकाइ लान्छ के भाइलाई बारीमा। उसको भित्र चाहिँ अर्कै छ विचार, फकाइ फकाइ लान्छ, भाइ जाउँ आज त कति भेडा चराउँछस्, त पनि वाक्कै भएछ होला, यसो गएर हावा खाएर आउन दुई भाइ बारीतिर, खेतबारीतिर, रिफ्रेस पनि हुन्छ, यसो स्याउ अङ्गुरहरू खाउँ है। फकाइ फकाइ लान्छ के हाबिल। हाबिलको क्यारेक्टर सोझो हाबिल, हजुर भेडाको गोठालो त हो, भेडाको गोठालो। भेडा हामीले सुन्थ्यौँ सिधा हिँड्छ अरे भेडा। अनि आमाले मलाई भन्नुभएको भेडाको गोठालो नि बाख्रा हुन्छ अरे। आमाले भन्नुभएको, किनभने उहाँले खेतीबाली गाई बस्तु पालेर आउनुभएको, भेडाको गोठालो बाख्रा हुन्छ अरे। किनभने भेडाको गोठा भेडा भयो भने नि भेडा एउटा भेडा गएर भिडबाट झऱ्यो भने सबै भेडा भिडबाट झर्छ अरे। बाख्राले चाहिँ थाहा हुन्छ, बाख्रालाई कहाँ भिरालो छ कहाँ ओह्रालो छ थाहा हुन्छ नि, भेडाको गोठा बाख्रा हुन्छ अरे। म छक्कै परेँ। बाइबलमा छ नि भेडा अनि बाख्रा, बाइबलमा छ भेडा अनि बाख्रा। चर्चमा नि आज के छ भनेदेखिलाई दुईटा चरित्र छ, भेडा अनि बाख्राको, कैन अनि हाबिलको। भेडालाई कैनमा गन्ती गर्नुहोस्, ए भेडालाई अरे बाख्रालाई, अनि भेडालाई हाबिलमा गन्ती गर्नुहोस्। भेडा सोझो हुन्छ, दाजुसँग गयो खेतमा, उसलाई के थाहा दाजुले मलाई मार्ने निर्णय गरिसकेको छ, म चाहिँ दाजुको हातबाट आज मर्छु भनिकन उसलाई थाहा छैन। हाबिललाई नि कैनले लगेर मार्छ। आज हाम्रो जीवनको त्यो चरित्र बेसी नै एक्टिभ हुन्छ। अघि मैले पढेँ रोमीको किताब, शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा जीवन अनि शान्ति हो। शरीरको मान्छेले शरीरकै कुरामा मन लगाउँछ, आत्मिक मान्छेले आत्माको कुरामा मन लगाउँछ। शरीरको मान्छेले शरीरको कुरामा मन लगाउँछ, आत्मिक मान्छेले आत्मिक कुरामै मन लगाउँछ। एउटा शारीरिक मान्छेलाई घुम्नु मन पराउँछ, ऊ डुल्नु मन पराउँछ, उसलाई पैसा कमाउनु मन पर्छ, उसलाई लग्जरियस लाइफ जिउनु मन पर्छ। तर एउटा आत्मामा हिँड्ने मान्छेले उसलाई प्रार्थना गर्नु मनपर्छ, उसलाई उपवास बस्नु मन लाग्छ, उसलाई चर्च गइबस्नु मन लाग्छ, किनभने ऊ आत्मिक प्राणी हो। उसमा नि हाबिलको क्यारेक्टर छ, ऊ हाबिल हो। अनि त्यो हाबिल त्यसरी हिँड्दै गर्दा नि कैनलाई साह्रो रिस उठ्छ, किनभने एउटै परमेश्वरको छोरा हो नि त कैन अनि हाबिल, तर परमेश्वरले हाबिललाई ज्यादै रुचाउनुहुन्छ, बेसी नै मन पराउनुहुन्छ, भयङ्कर प्रार्थना गर्ने, भयङ्कर उपवास बस्ने, दिनदिनै ऊ प्रार्थनाको जीवन दिने। त्यस्तोसँगै प्रभु किन बोलेको? त्यस्तोसँग प्रभुले दर्शन किन दिनुभएको? त्यस्तोलाई परमेश्वरले किन चलाउनु भएको? किन चलाउनु भएको? अरू पनि छ त, हप्ताभरि काम गर्छ, सन्डे दिन चर्चमा जान्छ, उनीहरूलाई त फेरि चलाउँदैन प्रभुले। तर रात दिन उपवास अनि प्रार्थनामा जीवन बिताउने, वचनको खोजी गर्न चाहिँ किन चलाएको? किन चलाएको परमेश्वरले? किनभने नि हाबिलको हृदयलाई परमेश्वरले जान्नुहुन्छ। आमेन। अनि त्यो हाबिलको उन्नतिलाई देखेर नि कैन साह्रो रिसाउँछ। हजुर, चर्चमा हुन्छ नि आजकल हाम्रो, हुन्छ कि हुँदैन विचार चर्चमा? अब तपाईँहरूको को नि मलाई थाहा छैन, किन विचार भएको? चर्चमा नि कैनको क्यारेक्टर छ, कैनको क्यारेक्टर। भाइको उन्नति भएको नि मन पर्दैन, भाइको प्रगति भएको मन पर्दैन। मेरै भाइ हो नि त, मेरो भाइ हो। अरे भाइ तेरो भेटी चाहिँ ग्रहण गर्दैछ परमेश्वरले, कसरी चाहिँ तेरो भेटीलाई ग्रहण गर्यो? मलाई पनि भन, मलाई पनि सिका न, म पनि त जस्तै परमेश्वरलाई भेटी चढाइकन त्यो भेटी परमेश्वरको सामु ग्रहण योग्य होस्, मेरो पनि इच्छा अनि चाहना छ, मलाई सिका भन्छ। भन्यो दाइले, कैनले भन्यो, भनेन नि कैनले। त्यति मात्रै भनिदिएको भए के हाबिलले दाजुले माया गर्दैन थियो होला? हाबिलले दाजुलाई भन्दैन थियो होला कैनलाई? भन्थ्यो नि त, दाजु मैले नि मेरो जीवनको सबैभन्दा उत्तम कुरो चाहिँ नि परमेश्वरलाई चढाएको, मेरो हृदयले नै चढाएको, त्यही कारणले गर्दा परमेश्वरले ग्रहण गर्नुभएको। त्यही कारणले गर्दा कैनले नि हाबिलको कुरा सुनिदिएको भए, सुन्यो कैनले हाबिलको कुरा? सुनेन, सुन्न चाहेन। ऊ त उल्टा परमेश्वरसँग रिसायो, परमेश्वरसँग, सृष्टिकर्ता परमेश्वरसँग, सृष्टिकर्ता परमेश्वरसँग उसले रिसायो। जो चाहिँ गर्नु एकदमै गलत कुरो हो। सुन्नुहोस्, आज हाम्रो उन्नति भएको छैन, तर हाम्रो छेउको दाजुभाइको छिमेकीको उन्नति हुँदैछ भने नि हामी रमाउनुपर्छ। आमेन, आमेन। हामी दारा किट्नु हुँदैन, दारा किट्नु हुँदैन हामी। मभन्दा मेरो भाइ धेरै प्रार्थना गर्ने हुँदैछ, मभन्दा मेरो भाइ धेरै उपवास बस्ने हुँदैछ, मभन्दा मेरो भाइ धेरै वचन अध्ययन गर्ने हुँदैछ, मभन्दा मेरो भाइले परमेश्वरको मुहारको खोजी रात दिन गर्न सिक्दैछ भनेदेखिलाई नि दारा किट्नु हुँदैन हामी। अझै हामी रमाउनुपर्छ, उसलाई भन्नुपर्छ, भाइ तिमी त भयङ्कर प्रभुलाई खोज्दो रहेछौ, परमप्रभुको मुहार तिमीमाथि चम्काउन्, परमप्रभुले तिमीलाई आशिष दिउन्, परमप्रभुले तिमीलाई अनुग्रह गरून्, शान्ति दिउन् भन्न सक्नुपर्छ। आमेन, आमेन, आमेन। परमेश्वरले रुचाउनु भएको चाहिँ हौ यो कुरो हो। परमेश्वरले रुचाउनु भएको असल कुरो परमेश्वरले रुचाउनुहुन्छ, खराब कुरो रुचाउनुहुन्न परमेश्वरले। बाँचेको रहल उब्रल पाब्रल परमेश्वरले रुचाउनुहुन्न। बेस्टभन्दा बेस्ट कुरो के छ त्यो परमेश्वरले रुचाउनुहुन्छ। आज हामी क्रिस्चियन जगतमा हामी देख्छौँ, बाबा आमाले सम्हाल्नै नसक्यो, गाँजा गोटी खाएर हिँडेको है, बदमास गरेर हिँडेको चाहिँ बाइबल ट्रेनिङ पठाउँछ नि।
केही गर्दा पनि उपाय नलागेर। त्यो चाहिँ कसको क्यारेक्टर भन्नुहोस् त? यदि हाबिलको क्यारेक्टर त्यो बाबा अनि आमामा भएको भएदेखिलाई नि त्यो बाबा आमाले भन्थे, छोरा मेरो उमेर बित्दै त जाँदैछ, मेरो उमेर ढल्किँदै त जाँदैछ, डाँडाको घाम जस्तै त म हुँदैछु, तर जबसम्म परमप्रभुले मलाई बल दिनुहुन्छ, मलाई शक्ति दिनुहुन्छ, म काम गर्छु, बरु तँ सेवा गर। आमेन, आमेन। यद्यपि बाउले सेवाकाई गरेको छैन, सेवाकाई गर्नु के हो बाबाले जानेन, तर हौ त्यो बाउले चाहिँ नि चर्चमा केही कुरो सुनेको कारणले गर्दा छोरालाई दिँदैछ सेवा गर भनिकन। छोराको सेवाकाई भयङ्कर वृद्धि भएर गयो। जतिको इनाम छोराको छ नि त्यति इनामको बाउको पनि हुन्छ। आमेन, आमेन। किनभने त्यो छोरालाई दिने नि बाउ हो, शमूएललाई दिने नि हन्ना आमा हो। आमेन, आमेन। शमूएललाई दिने हन्ना आमा हो। हन्ना आमाले शमूएललाई मन्दिरमा दिएको कारणले गर्दा त्यो शमूएल जस्तो अगमवक्ता आजको दिनसम्म खडा भएन। परमेश्वर आफ्नै मुखले बोल्नु भएको छ शमूएल। आमेन, आमेन, आमेन। यो चाहिँ हाबिलको क्यारेक्टर हो। आज तपाईँ हामी प्रार्थना गर्दै जाँदा, उपवास बस्दै जाँदा, ख्रिस्टमा जीवन सठिक बनाउँदै जाँदा, यीशुसँग माया लाउँदै जाँदा, उहाँलाई खोज्दै जाँदा, सुन्नुहोस् है त, शत्रु कहीँ पनि हुँदैन, शत्रु घरभित्र हुन्छ भनेको छ वचनले। घरभित्र नै शत्रु हुन्छ। कैन चाहिँ नि फलानाको छोरा थिएन, एउटै बाबु अनि आमाले जन्माएको दाजु थियो कैन। त्यही कैनले हाबिललाई मारे। यो हाबिलहरू जन्मदै गर्दा नि कैनहरू थुप्रै छ, अहिले थुप्रै छ कैनहरू। अनि हौ त्यो कैनले नि हाबिललाई मार्न खोज्छ। तर सुन्नुहोस्, हाबिल नै बिउ हो। आमेन, आमेन। हाबिल बिउ हो। हाबिललाई कहाँ लगेर मारे भन्नुहोस् त? बारीमा, जमिनमा, खेतमा। बिउ कहाँ लगेर रोपिन्छ भनेदेखि जमिनमा रोपिन्छ। आमेन, आमेन। हामीलाई मार्दैछ है त, शब्दको प्रहारले हुन्छ, के भनेर हुन्छ, हामी भित्र भएका हाबिललाई मार्दैछ भनेदेखिलाई नि डराउनु हुँदैन, हामी डराउनु हुँदैन। मारोस्, मारोस्। दाना भुइँमा परेर जबसम्म मर्दैन ऊ फल फलाउन सक्दैन। एउटा हाबिललाई नि कैनले मार्यो, उसको सट्टामा नि 7 जना जन्मियो। आमेन, आमेन, आमेन। कैनको वंशावली हेर्नुभयो भने त तपाईँलाई राम्रोसँग वर्णन गरेको छैन, तर हाबिलको वंशावलीलाई नि परमेश्वरले मजाले खण्डन गरेर वर्णन गर्नुभएको छ। आमेन। कैनलाई, हाबिललाई जसरी मार्यो नि कैनले, फेरि आदमले हावालाई चिने अनि हाबिलको सट्टामा परमेश्वरले सेतलाई दिनुभयो। आमेन। सेतबाट एनोस, एनोसबाट फल्ना, फल्नाबाट फल्ना, हेर्नुहोस् है त, त्यसरी गरेर जन्मिँदै जन्मिँदै एकजनालाई धेरैजना जन्मे। आमेन। मरे त के भयो? त्यो हाबिलले धेरै हाबिलहरूलाई जन्माउँछ। आमेन, आमेन। तर मलाई नमार, म मर्न चाहन्न भन्न चाहिँ मिलेन, सोझो हुनु पर्यो है त। खुकुरी लिएर आउनेलाई पनि घाँटी थाप्नु को सक्छ? सक्छ? तँलाई मार्छु भनिकन नै खुकुरी लिएर आयो मजाले, अनि लु मार भनेर घाँटी थाप्नु सक्छ हामी? हामीभित्र कैन जिउँदैछ अहिले पनि, काँचै छ, आलै छ, त्यसको मात्रै बल छ, त्यसको मात्रै बल छ। त्यसले 5 दियो भने म एक त दिनु सक्छु नि भन्छु कि भन्दैन हामी? त्यसले 10 दियो भने 2 त दिनु सक्छु नि हौ म पनि। हेर्दाखेरि पातले देखेको होला। हाबिलले नि कैनसँग कुस्ती गरेको छैन बाइबलमा, सजिलैसँग कैनले हाबिललाई मार्यो। एउटा गवाई मैले युट्युबमा सुनेँ कि एकजना छोरा रहेछ, प्रभुको छोरा, अहिले पनि उहाँले प्रभुको सेवाका गर्नुहुँदो रहेछ। अनि उहाँ ब्राह्मण परिवारबाट, अनि उहाँ मात्रै ख्रिस्टलाई विश्वास गरेको, धेरै बिरामी भएर यीशु प्रभुले उहाँलाई निको पार्नुभयो। अनि विश्वास गरिकन अब घरदेखि पनि हेलित भएको, घरले पनि मन नपराएको। अनि त्यो छोरा प्रचार गर्दै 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 जाँदा अन्त एक दिन चाहिँ ऊ घरमा फर्केर आएछ। साह्रै भोक लागेको कारण खानासाना खाएछ, आमालाई खाना मागेर खाना खाएर ऊ ढल्किरहेको थियो अरे घरमा।
अनि दाजु आइपुगेर उसको दाजु एकदमै मन नपराउने दाजुले, किनभने क्रिस्तान भयो भनेर। अनि घरमा खोजेछ खुकुरी, कति लामो खुकुरी लिएर चाहिँ आएछ। भाइ सुतेको ठाउँमा नि मार्छु आज म यसलाई भनिकन नि खुकुरी लिएर आएछ। भाइ सुतिरहेको छ, भाइलाई थाहै छैन दाजुले मलाई मार्न आउँदैछ भनिकन। भाइको छेउमा आएर खुकुरी तन्काएको मात्रै थियो, हात यतिकै लक भएर के मार्न आएको। त्यो भाइ नि उठेको भए के हुन्थ्यो होला, आँखा खोलेको भए त्यो भाइले जोगाउँथ्यो कि जोगाउँथेन, आफ्नो प्राण बचाउँथ्यो नि त। तर त्यो भाइ निदाएको छ, मार्न आएको तर हात यतिकै लक भएर अनि कराउँदैछ, आइया आया दुख्यो मलाई। भाइ चरङ्ग बिउजेछ अनि भनेछ, अनि के भयो दाजु तपाईँलाई, के भयो नभन्, यहाँ मेरो हात साह्रै दुखिसक्यो, तेरो यीशुलाई भन् यहाँ निको पार्दै भनेर। हात यतिकै खुकुरी छ हातमा, हात यतिकै अड्केको छ। आइया के आया भन्छ अरे, होइन दाजु के भयो, भाइ पनि भर्खरको विश्वासी रहेछ। अनि के भयो तपाईँलाई, के भयो नभन् भन्छ अरे, तेरो यीशुलाई भन्दै यहाँ मलाई निको पार्नु भनिकन तल झरोस् मेरो हात भन्छ अरे। त्यहाँबाट भाइले जानी नजानी प्रार्थना गर्दैछ, हात तल झरेछ, खुकुरी एकपट्टि गएछ। अनि त्यो भाइको बाइबल नि डल्लै जलाइदिए, त्यो हात लक भएको हात खोलेर पनि त्यो बाइबल, भाइको बाइबल पक्रेर मट्टी तेल लगाइकन नि जलाइदिए अरे। एकछिन पछाडि त त्यो दाजुको आँखा पुरा पोलेछ, भत्ती पोलेछ, अनि आँखै नदेख्ने अन्धा भएछ, आँखा यत्तिकै मार्छ अरे, तेरो यीशुलाई भन् के भयो मलाई, मेरो आँखा निको पार्दे भन् भन्छ अरे। के भयो भयो भाइलाई पनि थाहा छैन, अब बाइबल जलाएको। अनि भाइले भन्छ अरे, होइन तपाईँले मेरो बाइबल चाहिँ किन जलाएको, बाइबल चाहिँ किन जलाएको, बाइबल किन नजलाएको त्यो कुरा छोड, पहिला हामी तेरो यीशुलाई भन् मेरो आँखा निको पार्दे। अनि त्यो भाइले नि प्रार्थना गरिदिएछ, अनि प्रार्थना गर्दैन आँखा देख्ने भएछ, पोल्ने पनि हराएछ। आमेन, आमेन। त्यो भाइले नि त्यो दाजुसँग कुस्ती गर्नुभएको भए परमेश्वरको त्यो महिमा देखा पर्ने थियो? थिएन नि, थिएन। अनि दाजु त्यसरी देख्ने भएर दाजुले भने नि, मलाई अहिले नै क्रिस्तान बना भनेको। आमेन, आमेन। हामी अहिले राइट टु फाइट गर्छौँ, ईट का जवाब पत्थर से भन्छ नि, त्यस्तै गर्छौँ। किनभने दुइटै क्यारेक्टर छ नि त हामीभित्र, कैन पनि छ, हाबिल पनि छ। कहाँ टेर्छु म? टेर्दिनँ नि, टेर्दिनँ। त्यसले मुक्का लगायो भने म पनि मुक्का लाउँछु, तर हाबिलहरू चुपचाप बस्छ। आमेन, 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 आमेन। हाबिलले धेरै न्यु खोज्दैन, हाबिललाई रिस त उठ्छ नि, के के हुन्छ हुन्छ। दाउदले भन्छ, मैले जङ्गलमा भेडा त चराएको हो नि, त्यो भेडालाई खान आउँदा मैले बाघ अनि भालुलाई कुटी कुटी मारेको छु। हजुर, हाबिलले बाघ अनि भालुलाई कुटी कुटी मार्न सक्छ। आमेन। हजुर, मामुली त जान्छु नि बाख्रा कुनै के केलाई मार्ने होइन, बाघ अनि भालुलाई मार्ने हो यो हाबिलहरू। तर पनि हाबिलले right to fight, fight back गर्दैन। आमेन, आमेन, आमेन। अनि हौ त्यो पुस्ताबाट नि परमेश्वरले यस्तो शक्तिशाली पुस्तालाई जन्माएर निकाल्नुहुन्छ। आमेन। तपाईँ अनि मेरो जीवनबाट जैगोमा नयाँ पुस्ता, शक्तिशाली पुस्ता परमेश्वरले खडा गर्न चाहनुहुन्छ। आमेन, आमेन। जुन पुस्ताले नि येशू ख्रीष्टको प्रचार गर्छ, जुन पुस्ताले रोगीलाई निको पार्छ, जुन पुस्ताले अन्धालाई देख्ने बनाउँछ, जुन पुस्ताले मरेकालाई जीवित बनाउँछ। आमेन। हामी बोलिरहेको छौँ, मरेका जीवित हुन्छ, कोरी शुद्ध हुन्छ, अन्धा देख्छ, बहिराले सुन्छ भनिकन हामी बोलिरहेका छौँ। तर परमेश्वरले एक दिन त्यो पुस्तालाई खडा गर्नुहुन्छ, बोलेका कुरालाई पुरा गर्ने पुस्ता। आमेन। त्यो पुस्ता हिँड्दै गर्दा रोगीहरू निको हुन्छ छायाले, त्यो पुस्ताको कपडा छुँदै गर्दा रोगीहरू निको हुन्छ, मरेकाहरू जिउँदो हुन्छ। आमेन। त्यो पुस्ता बाटोमा हिँड्दै गर्दा मान्छेले भन्छ, फलानु यो बाटो भएर जाँदैछ, मेरो घरमा रोगी छ, त्यसको नाम यो हो, त्योसँग येशू छ, अनि त्यसको छाया यसमा पऱ्यो भने मेरो घरको रोगी निको हुन्छ भनिकन घरको रोगीलाई त्यो छोरा हिँड्दै गरेको, त्यो पुस्ता हिँड्दै गरेको बाटोमा लिएर राख्छ। आमेन। मेरो घरमा आइदिनुहोस्, कारण मेरो एउटै छोरा मरेको छ, उसलाई तपाईँले परमेश्वरलाई प्रार्थना गरिदिनुहोस्, किनभने तपाईँको प्रार्थना त परमेश्वरले सुन्छ भनेको मैले सुनेको थिएँ। तपाईँ प्रार्थना गरिदियो भने मेरो छोरा बाँच्छ होला, बात छ, मेरो घरमा आइदिनुहोस्, मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस्। आमेन, आमेन। परमेश्वरले त्यो पुस्तालाई जन्माउनुहुन्छ, निश्चय जन्माउनुहुन्छ। उहाँको वचनले भन्छ, उहाँमाथि भर पर्नेलाई परमेश्वरले लाजमा पार्नु हुँदैन। आमेन। हामीले विश्वास गरेको छ एक दिन निश्चय त्यो पुस्ता जन्मिन्छ यस जयगाउँमा। आमेन, आमेन। जयगाउँमा जन्मन्छै जन्माउँछ। आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको हृदयको चित्तमा पस्दै नपसेको काम गर्ने पुस्ता यो जयगाउँमा जन्मिन्छ, खडा हुन्छ। आमेन, आमेन, आमेन। खोजेर जाँदैन त्यो पुस्ता, तर त्यो पुस्तालाई खोज्दै मान्छेहरू आउँछ। आमेन। धुइरोको धुइरो, तातको तात ओइली आउँछ परमप्रभुको भवनमा, किनभने त्यो छोराले परमेश्वरको महिमालाई बोकेर हिँडेको छ। त्यो छोरामा हाबिलको क्यारेक्टर जिउँदैछ। आमेन, आमेन। त्यो छोराले परिवर्तन ल्याउँछ। कैनले नै परिवर्तन ल्याएन, कैनले केही पनि गर्न सकेन। कैनको वंशावली हेर्नुहोस्, पढ्नुहोस् घरमा गइकन। तर हाबिलको वंशावलीले चाहिँ नि शक्तिशाली काम गर्यो। नोह कहाँबाट निस्क्यो भन्नुहोस् त? हाबिलबाट सेत, त्यहाँबाट हुँदै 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 आएको छ, त्यहाँबाट अन्त्यमा नोह जन्मेको छ। हौ त्यो नोहले 8जना परिवारलाई बचाएको छ पृथ्वीलाई नाश हुनदेखि। संसारलाई नि जोगाएको छ नोहले। संसारलाई, एकजनालाई भन्दिनँ, संसारलाई। अब तपाईँ कसरी भन्नुहुन्छ भनेदेखिलाई मान्छे जाति एउटा भइगयो, अर्को पशु प्राणीहरू छ। अहिले हामीले देख्छौँ नि, देखिने के के छ, आकाशमा उड्ने, भुइँमा घस्रेर हिँड्ने, कसले जोगाएको भन्नुहोस् त? नोहले। आमेन, आमेन। त्यो नोह नि रात दिन परमेश्वरसँग हिँड्थ्यो। त्यस्तो पुस्ता जन्मेर आयो हाबिलको वंशबाट। आमेन। हनोककै कुरा गरौँ न हामी। हनोक 65 वर्षकोदेखि त्यहाँबाट उता चाहिँ हनोक परमेश्वरसँग हिँड्न थाल्यो। परमेश्वरसँग हिँड्ने पुस्ता हाबिलहरूले जन्माउँछ। आमेन, आमेन। नोहले 120 वर्ष प्रचार गरे। त्यति मात्रै होइन, त्योभन्दा अगाडिको पुस्ताले पनि परमेश्वरको वचनलाई सुसमाचार प्रचार गरे। आमेन, आमेन। जयगाउँमा हौ यो पुस्ताबाट जन्मिन्छ। प्रार्थना गरेर के हुन्छ भन्छ होला मान्छेले। यो घरलाई प्रार्थनाको घर बनायो भने के हुन्छ भन्छ होला मान्छेले। भयङ्कर उपवास बस्यो भने के हुन्छ भन्छ होला मान्छेले। भयङ्कर वचन पढ्यो भने के हुन्छ भन्छ होला मान्छेले। सुन्नुहोस्, उत्पत्ति 1:2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, परमेश्वरले स्वर्ग अनि पृथ्वीलाई वचनले सृष्टि गर्नुभयो। आमेन, आमेन, आमेन। वचनले सृष्टि गर्नुभयो। येशू ख्रीष्टको मिनिस्ट्रीमा, सेवकाईमा हेऱ्यो भनेदेखिलाई येशू ख्रीष्टले प्रार्थना गरिकन मरेकोलाई जिउँदो बनाए, अन्धालाई देख्ने बनाए, बहिरोलाई सुन्ने बनाए, कोर लागेकोलाई निको पारे प्रार्थनाले। आमेन, आमेन, आमेन। येशू ख्रीष्टको नि त्यो भयङ्कर भयङ्कर सेवकाई मान्छे मात्रै देख्छ मान्छेले। रोगीलाई निको पारेको, अन्धालाई देखेको, 5000लाई 5वटा रोटी 2टा माछाले खुवाएको, 4000लाई खुवाएको, त्यो सेवकाई मान्छेले छिट्टो देख्छ, किनभने त्यो देखिने सेवकाई हो नि त। तर येशू ख्रीष्टले अर्को सेवा के छ भन्दा येशू ख्रीष्टले रातभरि रातभरि प्रार्थना गर्नुहुन्थ्यो। आमेन। येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई जरुरी थिएन त्यो गर्नु। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई उपवास बस्नु जरुरी थिएन। तर उहाँ उपवास बस्नु 40 दिन अनि 40 रात। हामीले पढेको चाहिँ 40 दिन अनि 40 रात मात्रै होला, तर याद राख्नुहोस्, येशू ख्रीष्टले बेसी जस्तो आफ्नो जीवनलाई नै उपवासमा हालेको थियो। यो कुरा म कहाँबाट प्रमाण गर्न चाहन्छु भनेदेखिलाई नि, यूहन्ना 4 अध्यायमा आउँदै गर्दा एउटा ठाउँमा सामरिया भन्ने जग्गामा आउनुभयो येशू ख्रीष्टहरू, चेलाहरू खाना लिने कुरा गयो। अनि येशू ख्रीष्ट एउटा छोरीसँग बात गर्दैछ, सामरी छोरीसँग बात गर्दैछ। अनि अरूले चेलाले भन्दैछ, येशू ख्रीष्ट यहुदी हो, सामरीसँग केही पनि सम्बन्ध राख्दैन। अनि चेलाले भन्दैछ, येशू ख्रीष्टलाई कसैले खानेकुरा दिएछ कि क्या हो? येशू ख्रीष्टले भन्नुभयो, मेरो पिताको आज्ञालाई पालन गर्नु नि मेरो लागि भोजन हो। आमेन। उहाँले केही खानु भएको थियो? खानु भएको थिएन त, केही पनि खानु भएको थिएन, केही खानु भएको थिएन। यसको मतलब हामी के बुझ्छौँ भनेदेखिलाई नि, येशू ख्रीष्टले नि आफ्नो जीवन प्रार्थना अनि उपवासमा लगाउनु भएको थियो। आमेन, आमेन, आमेन। 40 दिन 40 रात मात्रै होइन, उहाँको सेवकाईभरि उहाँले उपवास बस्नुभयो, उहाँले प्रार्थना गर्नुभयो। आमेन। उपवास अनि प्रार्थना, भयङ्कर भयङ्कर उपवास अनि प्रार्थना गरेको चाहिँ येशू ख्रीष्टको म्यान्डेट हो। नेपालीमा के भन्छ? अब मलाई पनि थाहा भएन, त्यसलाई अङ्ग्रेजीमा भन्दै मैले। सुन्नुहोस् है त, 40 दिनदेखि क्रस भयो भने त यो त ओभरटेक भयो, ओभरटेक भयो यो त। हजुर, 40 दिन र 40 रात गर्नुहोस् न, 80 दिन हुन्छ। हुन्छ कि हुँदैन? 40 दिन अनि 40 रात गर्ने भने 80 दिन हुन्छ। हामी त 40 दिन क्रस गरेर उपवास बस्छौँ, 50 दिन बसेका छौँ। 40 दिन अनि 40 रात जोड्यो भने त 80 दिन हुँदैछ। 80 दिन त्यो त फेरि गन्दैन त, फेरि 40 दिन 40 रात मात्रै गन्छ। 40 दिन गनेको नि यसको मतलब 3 दिन गन्छ, 7 दिन गन्छ, 21 दिन गन्छ। फिजिकल अरे। हजुर, बाइबल चाहिँ एकपट्टि मात्रै पढ्नु हुँदैन, हामीले दुईपट्टि पढ्नुहुन्छ। येशू ख्रीष्ट प्रेमिलो भनिकन हामीले पढेका छौँ नि, हो कि होइन? तर यो त्यो येशू ख्रीष्टले कोर्राले हिर्काउनुहुन्छ भन्ने कुरो प्रचार हुन्छ बेसी। येशू ख्रीष्टले तपाईँलाई अति नै माया गर्छ भन्ने कुरो बेसी प्रचार हुन्छ। किनभने देखेको चाहिँ त्यो एउटा साइड हो नि त, दुईवटा साइड छ। हो, येशू प्रभुले माया गर्छ, हामीलाई औधी नै माया गर्छ। तर के थाहा हामीले यहाँ जिउँदै गरेको कस्तो जीवन हामी जिउँदैछौँ। न्याय गर्ने एक दिन आउनुहुन्छ, त्यो दिन त दया माया हुँदैन, त्यो दिन त कोर्रा खान्छ, कोर्रा खान्छ, त्यो दिन कुटाइ खान्छ। येशू ख्रीष्टले मुसार्नु मात्रै हुँदो रहेछ कि त्यो कुट्नु नि हुँदो रहेछ। हामीले के सुनेको छ भनेदेखिलाई येशू ख्रीष्टले तिमीलाई मसारिराख्छ, पवित्र आत्माले चाहिँ तिमीलाई बनाइराख्छ। के थाहा त्यो पवित्र आत्माले तपाईँलाई दोष लगाएको, दोष लाउँछ कि लाउँदैन? है फल्ना, तैँले यो गर्दैछस्, तैँले यसो गर्नु हुँदैन। पवित्र आत्माको सेवकाई बुझ्दैन के अहिले मान्छेले। पवित्र आत्मा आउँदा मान्छे काम्ने हुन्छ भन्छ, पवित्र आत्मा आउँदा मान्छे के लड्ने हुन्छ, बाइबलमा त छैन भन्छ, यो त कन्टेक्स्टमा मिलेन भन्छ, बिब्लिकल सिद्धान्तै होइन भन्छ। अनि बाहिरको मान्छेले चाहिँ नि कामेर देखाइदिइसक्यो, बाहिरको मान्छेले चाहिँ निको पारेर देखाइदिइसक्यो, त्यो चाहिँ चोरेको नि त फेरि। अनि त्यहाँ मिलाउनु खोज्छ मान्छेले, बाहिरको मान्छे काम्दैछ, बाहिरको मान्छेले यसो गर्दा रोगी निको हुँदैछ, त्यहाँ मिलाउनु खोज्छ, त्यो त चोरेको हो। किनभने शत्रुलाई त परमेश्वरले चोर भन्नुभएको छ, चोरले जहिले पनि चोर्छ नि त। खास गरी वास्तवमा हामीले विश्वासीले चाहिँ त्यसो गर्नु पर्थ्यो। हजुर, तपाईँ यसो गरेर डान्स गर्दै गर्दा रोगी निको भयो भने कस्तो हुन्छ? डान्स गरेर तपाईँ यहाँ डान्स गर्नुहुन्छ तर त्यहाँ रोगी निको हुन्छ, कस्तो हुन्छ? तपाईँले यहाँबाट यसो ठेल्नुहुन्छ, उता मान्छे लड्छ, अनि त्यो मान्छे उठ्दाखेरि रोगी निको हुन्छ, कस्तो हुन्छ? त्यो निको भएको चर्चा चाहिँ फेरि किन नभएको? फेरि किन नभएको? लडेको मात्रै चर्चा हुन्छ। पवित्र आत्मा आउँदा चाहिँ मान्छे लड्दैन, एकदम शान्ति हुन्छ। हामी शान्त हुनेछौँ। परमप्रभुको आत्मा के को गोलमालको आत्मा हुनुहुन्न, उहाँ त शिष्टतापूर्ण काम गर्ने आत्मा हुनुहुन्छ। हजुर, पवित्र आत्मा त झन् किसिम हुँदो रहेछ। मलाई के थाहा, मान्छेलाई के थाहा पवित्र आत्मा आउँदा त किसिम हुन्छ भन्ने कुरो। राम्रै मान्छे पगला जत्तिकै हुन्छ, मान्छेलाई के थाहा? त्यो राम्रो मान्छे नि पगला भएर, पगला भएको मान्छेले देख्छ, तर उसको आत्मामा लागेको थुप्रै बन्धन साङ्लोहरू पनि चुक्टिँदै गरेको हुन्छ। त्यो त्यतिखेर मान्छेले देख्दा चाहिँ काम्दैछ, भयङ्कर के के नहुने नहुने गरिरहेको देख्छ। के थाहा आत्मामा लागेको कैदबाट ऊ छुटकारा स्वतन्त्र हुँदैछ। आमेन, आमेन। पवित्र आत्माले हौ त्यो काम गर्नुहुन्छ। मान्छेदेखि नि माथिको कुरा गर्नुहुन्छ, मान्छेको विवेकदेखि। मैले सुनेको साइन्टिस्टहरूको पनि भयङ्कर ज्ञान वृद्धि भयो भने हाम्रो 100%मा 6% मात्रै ग्रोथ भएको हुन्छ अरे। 6%, 94% चाहिँ खाली हुन्छ अरे मान्छेको दिमाग। 94%, 6% चाहिँ हेभी ग्रोथ हो, ग्रोथ खाली भयो। अनि हौ त्यो 6% बोकेको मान्छेले पनि पवित्र आत्मासँग च्यालेन्ज गर्छ, यस्तो त नहुनु पर्थ्यो। पवित्र आत्मालाई सिकाउँछ के, यस्तो त नहुनु पर्थ्यो, यस्तो हुनु पर्थ्यो भनिकन। फुटबल खेलामा पनि हामी देख्छौँ, म थुप्रोचोटि फुटबल हेर्नु गएको नि त। फुटबल प्लेयरलाई सिकाउने नि क्याप्टेनभन्दा बेसी बाहिरको मान्छे हुन्छ, हुन्छ कि हुँदैन? हुनु पर्थ्यो नि, हान्नै जाने नि यसले, ए त्यहाँ फल्नालाई हेर, फल्ना खाली छ, बाहिरको मान्छेले बेसी सिकाउँछ। जसले चाहिँ फुटबल लात्तीले हेर्नु जाने कि हुँदैन। फेरि खुट्टा तन्काएर यसो फुटबल हेरेको आफै चित कताको फुटबल, त्यस्तो मान्छेले सिकाउँछ। हामी पनि त्यस्तै हुन्छ धेरैचोटि। पवित्र आत्मालाई सिकाइ पठाउँछ, पवित्र आत्मा यस्तो हो। यहुदीहरूले त्यही कारणले त मानेन, विश्राम दिनमा त ओछ्यान बोक्नु हुँदैन भनिकन। परमेश्वरले त्योभन्दा नि माथिको काम गर्न सक्नुहुन्छ। आमेन। विश्राम दिनमा ओछ्यान बोक्नु त केही 38 वर्षको रोगी भएको नै निको हुनसक्छ। आमेन। विश्राम दिनमा कोरी त के शुद्ध पनि हुनसक्छ। आमेन।
आँखालाई बन्द गरौँ, एकछिन हामी प्रार्थना गरौँ। ओ येशू, तपाईँको नाउँलाई धन्यवाद भन्छौँ प्रभु, तपाईँको नाउँलाई पवित्र पार्छौँ, तपाईँको नाउँ उच्च गरियोस् प्रभु, तपाईँको नाउँ सदा सर्वदा उचालियोस् प्रभु। हामी घट्नु र तपाईँ बढ्नु चाहिँ अति नै खाँचो छ। तपाईँ बढ्नुहोस्, बढ्नुहोस् हामी हरेकको जीवनमा प्रभु, तपाईँ बढ्नुहोस्, बढ्नुहोस् प्रभु। हामी आफैलाई घटाउँछौँ र तपाईँ बढ्नुहोस्। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद भन्छु। सबै आदर, सबै महिमा तपाईँलाई भएको छ येशू प्रभुको नाममा, आमेन।